कसले पठाउँछ र यसलाई माइत? यो त हाम्रो नोकर्नी हो, नोकर्नी। तिजमा यसलाई माइत पठाएपछि यो घरको काम कसले गर्छ? फेरि हामीले रमाइलो गर्न पनि त पाइँदैन।
तिजको दिन माइत जान नपाएपछि तिज सकेर गएर के काम? बरु म जाँदिनँ माइत साइत।
अब त भगवानको पनि विश्वास लाग्न छोडिसक्यो मलाई। सन्तानको लागि कति मठ मन्दिर धाए, खोइ त मेरो इच्छा पुरा भएको।
खाना पान्ने बेलासम्म कोसँग गुल्छरा उडाउनु भएको महारानी?
कोहीसँग होइन, आमासँग कुरा गरेको माइतमा।
ए के भन्थिन् तेरी आमाले?
तिजको लागि भोलि भाइ लिन आउँदैछ अरे, त्यही भन्दै हुनुहुन्थ्यो।
ए तँलाई कसले माइत जान दिन्छ? त्यो भाइलाई फोन गरेर लिन बोलाइसिस्? तुरन्तै फोन गरेर त्यो भाइलाई यहाँ नआउन भन्।
ठिक भन्नुभयो आमा, यसलाई कुनै हालतमा नि माइत पठाउनुहुन्न।
कसले पठाउँछ र यसलाई माइत? यो त हाम्रो नोकर्नी हो, नोकर्नी। तिजमा यसलाई माइत पठाएपछि यो घरको काम कसले गर्छ? फेरि हामीले रमाइलो गर्न पनि त पाइँदैन।
माइतमा रमाइलो गर्दै बस्छस्, यहाँ हामी भाँडा मात्रै बस्ने।
तिम्रा माइतमा मात्र मनाइन्छ तिज, हाम्रा पनि घर मनाइन्छ। हाम्रा पनि दिदीबहिनी छन्, तिजमा आउँछन्। त्यो दिदीबहिनीले खाएको भाँडाकुँडा कसले माझ्छ? तिमीले माझ्नु परेन? त्यही भएर तिमी जान पाउँदिनौ।
सुन त, यसो गर त, तिजको भोलिपल्ट जा माइत।
तिजको दिन माइत जान नपाएपछि तिज सकेर गएर के काम? बरु म जाँदिनँ माइत साइत।
हामीले खोजेकै त्यही हो। तँलाई कसले पठाउँछ र माइत? त्यत्र भाँडा माझ्न त दुखै हुन्छ नि।
बुढा, पोहोर साल पनि हजुर धेरै बिरामी हुनुभयो, तिजमा माइत जान पाइनँ। यसपालि तिजमा त माइत जान्छु नि है।
खै जाऊ भनौँ कि नजाऊ भनौँ, तिमी गयो भने फेरि म एक्लै हुन्छु यहाँ।
हाम्रो भाग्य नै खोटी रहेछ बुढा, हाम्रो भाग्यमा सन्तान लेखेकै रहेनछ। एउटा छोरी हुन्थे भने तिजमा माइत आउँथे, कति रमाइलो हुन्थ्यो। हजुरलाई पनि खाना बनाएर खुवाउँथे।
के गरौँ बुढी, हामीले चाहेर मात्रै नहुने रहेछ, भगवान्ले नदिएपछि।
अब त भगवानको पनि विश्वास लाग्न छोडिसक्यो मलाई। सन्तानको लागि कति मठ मन्दिर धाए, खोइ त मेरो इच्छा पुरा भएको।
मन सानो नगरौ बुढी, भावीले छैटौँ दिनमा जे लेखेछ अहिले हामी त्यही भोग्दैछौँ। बुढी, बुढी।
बेना, धेरै साल भयो दिदी माइत नगएको। आमा पनि बिरामी हुनुहुन्छ माइत। आमाले दिदीलाई लिएर आइज न बाबु भन्नुहुन्थ्यो। अहिलेको साल त दिदीलाई पठाउनुहोस् है जसरी पनि।
तेरो दिदीलाई माइत पठाएर यो घरको काम कसले गर्छ? तैँले गर्छस्?
त्यस्तो नभन्नुहोस् बिनाजु, यस्तो आमा बिरामी भएर साह्रै रुनुहुन्छ दिदीको यादमा। अहिलेको तिजमा त जसरी नै पठाउनुहोस् न बिनाजु, बरु बिन्ती छ, म गर्छु हजुरको घरमा बसेर जे काम गर्नुपर्छ म गर्छु।
तैँले भात पकाउन जानेछस्? तैँले खुट्टा मिदिन्छस्?
जन्मिदिन्छु बिना।
खुरुक्क चुप्ला जा घर, दिदी भोलि पर्सि आउँछ।
बेना, त्यस्तो नभनिदिनुहोस्, जसरी पनि यो तिजमा पठाइदिनुहोस्। बरु तिजको भोलिपल्टै दिदीलाई पठाइदिन्छु। आमा साह्रै बिरामी हुनुहुन्छ, छोरीको बाटो हेरेर बस्नु भएको छ, कतिखेर छोरी आउँछ भनेर।
तपाईँले यस्तो नभनिदिनुहोस् न, हजुरले जे भन्नुहुन्छ बरु यहीँ बस्छु म, दिदीलाई मात्रै पढाउँछु, तपाईँले भनेका सबै काम गर्छु।
धेरै किरकिर नगर है, चुप लाएर घर जा। दिदीलाई म पठाउन माइत।